जिन्दगीले धेरैजसो मानिसहरूलाई हराउँदैन, हामी आफै छिटो हार मान्छौँ। यही कुरा नबुझेको एउटा सानो केटा थियो जसको नाम सुजन थियो। कसैले केही भन्यो भने तुरुन्तै मन दुखाउने, कसैले हाँसो मजाक उडायो भने आफैलाई कमजोर ठान्ने र अलिकति गल्ती भयो कि मबाट हुँदैन भनेर चुप लागेर बस्ने। एक दिन सुजन गाउँको छेउमा बस्ने बुढा काकासँग भेटे। काकाले सोधे, किन यति धेरै निराश देखिन्छौ त सुजन? सुजनले बिस्तारै भन्यो, हेर्नुस् न काका, मलाई सबैले खिल्ली उडाउँछन्, मलाई सबैले केही गर्न सक्दैनस् भन्छन्, अनि मलाई पनि त्यस्तै लाग्छ काका, म बलियो छैन हो काका। काकाले भन्नुहुन्छ, किन यति छिटो हार मानेको जस्तो गर्छौ सुजन? काका मुस्कुराए र झोलाबाट एउटा सानो ढुङ्गा निकालेर उसको हातमा राखिदिए र भने, यो ढुङ्गा साधारण ढुङ्गा हो, तर यसको काम ठूलो छ। जब जब तिमीलाई डर लाग्छ, मन कमजोर हुन्छ, यसलाई समाएर भन, म सक्छु, म सक्छु। यही सानो आवाजले तिमीलाई बदलिदिन्छ भनेर काकाले उसको हातमा ढुङ्गा राखिदिनु भयो। सुजन गम्भीर भएर एकछिन सोचे अनि विश्वास गरे जस्तो पनि नगरे जस्तो पनि गरे, तर ढुङ्गा भने आफ्नो पाइन्टको खोल्टीमा राखे। भोलिपल्ट सुजनको विद्यालयमा दौड प्रतियोगिता थियो। सुजनले कहिल्यै भाग लिएको थिएन, तर त्यो दिन उसले जब आफ्नो पाइन्टको खोल्टीमा छाम्यो, त्यही काकाले दिएको ढुङ्गा खोल्टीमा भेट्यो। उसले आफैलाई बिस्तारै भन्यो, म सक्छु, म सक्छु। र पहिलो पटक सुजन डराएर होइन, विश्वास लिएर दौडियो। ऊ प्रथम भएन, उसले गेम जितेन र ऊ अन्तिममा पनि आएन, तर पहिलो पटक उसले आफैलाई जित्यो। त्यो दिनपछि सुजन बदलिन थाल्यो। पहिले चुप लागेर बस्ने सुजन अब हात उठाएर बोल्न थाल्यो। पहिले आँखा झुकाएर हेर्ने सुजन अब सिधै आँखा जुदाएर बोल्न थाल्यो। उसको भित्र एउटा नयाँ शक्ति जन्मिएको थियो। मानिलिनुस् कि उसको भित्र एउटा नयाँ आत्मविश्वास जन्मिएको थियो। केही महिनापछि भाषण प्रतियोगिता थियो। सुजनले पनि आफू प्रतियोगितामा भाग लिने मन गरे। मञ्चमा उभिँदा हात कामिरहेको थियो। दुई तीन पटक शब्द पनि बिर्सियो, तर खोल्टीमा रहेको ढुङ्गाले उसलाई सम्झाइरह्यो, बोल, तेरो आवाज पनि महत्त्वपूर्ण छ। त्यही दिन सुजनले ठूलो कुरा बुझे। आत्मविश्वास बाहिर कतै भेटिने चिज होइन रहेछ, यो त हामी भित्रै लुकेको हुने रहेछ। हामी आफैले ब्यूँझाउनु पर्ने रहेछ। वर्षौंको मेहनतपछि सुजन सफल मानिसको रूपमा चिनिन थाले। सुजनलाई कसैले सोध्यो, तिमी यति छिटो कसरी सफल भयौ? सुजन हल्का मुस्कुराए र भने, मैले सबैभन्दा पहिले आफैलाई विश्वास गर्न सिकेँ। अब हेर्नुस् त साथीहरू, सबैले कमजोर भन्थे, सम्भव छैन भन्थे, तर सुजनले आफैलाई भने, म सक्छु, म सक्छु। यति मात्र परिवर्तनले उसको पुरै जीवन बदलिदियो। त्यसैले साथीहरू, तपाईलाई पनि कहिलेकाहीँ डर लाग्ला, मन कमजोर होला, तर एकचोटि सुजनले जस्तै आफूलाई भन्नुहोस्, म सक्छु, म सक्छु, म गरेर देखाउँछु। किनकि आत्मविश्वास भनेको ठूलो चिच्याहाट होइन, न त बाहिर देखाउने कुरा। यो त तपाईँ भित्रै लुकेको शान्त शक्ति हो, जसले तपाईलाई भविष्य उज्यालो हुने बाटोतिर धकेलिदिन्छ। आजको आत्मविश्वासको कथा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोस् र यहाँसम्म सुन्नुभयो भने हाम्रो भिडियोलाई सानो लाइक गर्न नबिर्सनुहोस्। यसले गर्दा हामीले अपलोड गर्ने भिडियोहरू अझै धेरै मानिसहरूसम्म पुग्न मद्दत गर्छ। अल्गोरिदमले हामीलाई सहयोग गर्छ। र यदि यस्तै राम्रा राम्रा कुराहरू, पैसासँग जोडिएका कुराहरू, आत्मविश्वाससँग जोडिएका कुराहरू, भविष्य कसरी बदल्ने भन्ने कुरासँग जोडिएका कुराहरू तपाईहरूलाई मनपर्छ भने हाम्रो च्यानल राइज विथ माइन्डसेटलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। हस्त, आजका लागि यति नै। फेरि अर्को नयाँ भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। शुभ दिन, शुभ समय।